दिपा,
कहाँबाट आयो है त यो काठमाडौँ ठाउँ, कहाँबाट आयो यस्तो भुन गर्नु, के गरी आयो है त? तिनी उसलाई
नरो कान्छी तिम्रो भयो।
यस्तो ठाउँ के गरी न आइन त, भाग्य चाँदरले के गरी भेटियो त? भगवान्ले के डर लगाइदिए।
भयो भयो, छोडिदियो, ठिकै छ।
दिपा, आमा देखेर खुसी भएर रोएको हो? हो, आमालाई अङ्गालो मारिदिनु पर्यो नि त। खै त जिउ गरेको आमालाई? जिउ गर्नु पर्यो नि त आमालाई।
ए मेरो छोरा, मेरो छोरा त।
भाइको माइला आउँछ यहाँ, आयो आयो फुपूलाई त्यहाँ भने
अँ अच्छा, तैँले सानो थियो त त्यही बेला।
माइला आउँछ,
सानो थियो।
अँ त्यो उनीहरू सानो थियो, अब त्यो बिरामी चाहिँ एकाले थाहा भयो नि अहिले।
माइला आउँछ भन्छ। केही कसो केही होस् चाहिँ सबै होस आउँछ मान्छे, सबैलाई चिन्ने चिन्ता।
ए यसलाई चिन्छ भन्नु त ठुले।
अब मलाई चिन्नुभयो?
को यो
टेन्टे।
अँ
चिन्ने?
अँ
हामी सबै सानो प्यान्टे प्यान्टे भने होइन। तँलाई लिने पनि आया छु। कस्तो कस्तो चाहिँ जाने हो कि होइन? माया माने चाहिँ हाम्रो व्यक्ति माया माने चाहिँ कोही भाग्ने कि नाच्ने कि कोही अन्त कोही भाग्ने कि फेरि आउँछु भन्ने आए पनि चाहिँ हरिजान्छ। अब त नहरिने उ गर्ने भए चाहिँ हामीसित तँलाई लिने भन्न आया हौँ। हामी मसित बस्ने, माइलासित बस्ने, ज्याबासित बस्ने भए, सदस्यसित बस्ने भए चाहिँ जाने होइन। माया माने त सबैको त्यही फोक्से मासु लाग्यो होइन, फोक्से मासु लाग्यो अब त्यो त त्यस्तै थियो, त्यस्तै
फोक्से मासु होइन आमा, मासु नै हो।
होइन त्यो त्यही त भनौँ।
हो हजुर हजुर।
फुक्क भए आउने ऊ लाग्यो हौ मोटे।
घरको याद आउँछ?
यहाँ त मान्छे हेरेर दङ पर्छन्। यो 2 महिनामा आउन सबै यहाँ खानामा कुनै कन्जुसाइ छैन, 4 टाइम औषधिले पनि भोक लगाउँछ।
आउँछ। अनि आनी बाबु छ, सबैको याद आउँछ, छेउमा बाख्रा आउँछ नि त। अनि अब कहिले भाग्नुहुन्छ घर फेरि?
अनि त्यो भएर ज्यान लाग्छ, सबैको ज्यान लाग्छ यहाँ।
घर जाने?
सबै राम्रै छन् यहाँनिर।
जाने बेलामा अनि नानी बाबु सबैले सम्झना। अनि तपाईँले घर भन्नुभएको यहाँ सरले सोध्ने बेलामा घर रुको म यस्तो सबै भन्नुभयो।
सबैलाई सम्झे रुम घर हो भन्थ्यो, तैँले सोध्ने बेला भन्ने।
अब सन्चो भयो नि, पहिला जस्तो छैन नि हजुरलाई। घरमा गएर यताउता हिँड्ने गर्नुहुन्छ कि मजाले बस्नु सक्नुहुन्छ घरमा? निस्किनु त हुन्न कतै यताउता आफ्नो
कहिले निस्किने बेला नलिने, निस्किन आमा बाबुसित बस्नु, भाइ सदस्यसित बस्नु भनेपछि जाने।
नलिने नभनेको थियो।
यतै बस्ने क्या माइलो बसँग है, यहीँ काठमाडौँ।
मायाले पनि बिहान होला।
नानी बाबुलाई यहीँ ल्याउने, यतै बस्ने हुन्छ।
नानी बाबुलाई ल्याइदिने भने आज उसले जाने
बाबा।
यहाँ
मलाई चिन्नुभयो नि निसा? निसा।
प्यान्टे प्यान्टे भन्छ।
प्यान्टे प्यान्टे भन्थ्यौँ हामीले, अब त्यही भएन प्यान्टे पनि निसा त तँलाई बिर्सेली नाउँ त निसा त।
किन चिन्नुहुन्न मलाई? निसा भन्नु हुँदैन थियो नि त कहिले, प्यान्टे प्यान्टे भन्नुहुन्थ्यो।
निसा कसले पनि हो र प्यान्टे भन्ने सबै प्यानी भन्ने प्यान्टे भने हो।
के हो नाम भन्दाखेरि प्यान्टे है भन्नुहुन्छ।
खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ? को हुन्?
उहाँको उहाँ
उको किन चिन्नु?
दिदी हो छोरा।
ठुलीको छोरा होइन। अब यसो गर्ने
अहिले तपाईँलाई राम्रो छ नि, ठिक छ, उहाँले भेटाउनु भयो होइन। अहिले कस्तो राम्रो, तपाईँ पहिले जुन ठाउँमा हुनुहुन्थ्यो नि त्यही ठाउँमा पुग्नुभयो, सब कुरा याद आउँछ होइन हजुरलाई?
पैसा सर, म त्यो ग्यालिङ लिनु।
मोटाउनु भएको छ, राम्रो छ।
अब घरमा जाने है, जानु मन लाग्छ?
आमालाई हेर्न सक्नुहुन्छ कि हुन्न?
आमालाई, आमा बिरामी हुनुहुन्छ नि धेरै,
आमालाई हेर्ने कोही छैनन्।
म त बिरामी भइन आया हूँ।
अनि हजुरलाई राम्रो भयो रे, सन्चो भयो रे भन्नु भएर अनि हजुरलाई लिन आएको, आमालाई हेर्ने भनेर।
म त यो उपचारमा, यहीँ उपचारमा आइन त्यो चाहिँ पनि है थाहा पायौँ, सुन्यौँ र अझ आया हौँ कि तँलाई लिने भन्न कस्तो राम्री भई कि के भई, कोही भाग्ने नाच्ने भए क्या लिने, नत्र कति न आमासित भाइ बहिनीसित बस्छु भनेपछि जाने भन्न लिने भन्न आउँ क्या। चाँडो ल्याऊ भन्छन् दिदीबत्तीले, उहाँले चाँडो ल्याऊ कान्छीलाई भुने कि भुनेछिन्।
अब घरमा जाने, ऊ आमा बिरामी हुनुहुन्छ, अब उहाँलाई चाहिँ हेरचाह गर्ने कोही छैन घरमा। ऊ माइला यहीँ बस्नुहुन्छ, माइला छोरा, अब कान्छो छोरा खलाङतिर बस्नुहुन्छ अरे होइन। अब एक्लै हो घर बस्ने। अब घरमा
होइन के भने हजुर गाउँमा नि तपाईँको नानी बाबुको सबैलाई थाहा भइसक्यो हजुर भेटाएको, सबैजना खुसी भइरहेको। मेरो मामु भेटिनु भयो रे भनेर खुसी भएको छ सबैजना।
बिर्सेली कि छोराछोरी बिर्सेछ नि।
अहिले गएर फोन गर्ने है, चिन्नुहुन्छ सबैजना।
उहाँ यस्तै हो, पहिलादेखि आउँछ, पुनर्स्थापना गरेर आउँछ।
आमा कतिको खुसी लागिरहेछ हजुरलाई?
खुसी त अस्ति नै खुसी भइगएको थिएँ अनि अस्ति त जुन कोही बेला देख्दा भन्ने भएन यसलाई अस्ति सुन्ने बेला भएको थियो सबै। म एक्लै होला, भाइ बहिनी बहिनीपट्टिबाट यस्तै गर्छिन्, फोन गरे कि गरेछिन्, कोही बेला देख्दा भन्ने क्या।
तर उहाँको कुरा अनुसार अस्ति यहाँ आउनुभएको थियो, म यही कान्छीकै चाहिँ उसले मर्ने भए भन्दै हुनुहुन्थ्यो क्या। यो अब यसैको चाहिँ सन्तापले मेरो चाहिँ प्राण जाने हो भन्नुहुन्थ्यो।
यो चाहिँ पहिला छोरो छोरो बित्यो,
दुई तिन ठाउँमा एकदम पटाको निकाल्न पर्ने, अब चाहिँ पटा लगे तपाईँको चाहिँ पर्खुनेहरू क्या त्यो माताहरूलाई हेराउन गयो, आफू बिरामी थिइन्, उका सुटैले पक्कै हेराउन गएर तपाईँको चाहिँ मस्त अल्तै चिन्ता होला, पुरै चिन्ताले गर्दा त झन् तिनी त्यस्तो भइछ नि त।
अस्ति त हेर यो फोटो यो मरे छैन, तिम्रो छोरी तपाईँको छोरी मरे छैनन्, मरे जिउँदैछिन्
एक त दाइ बिते, अगाडिको दाइ बितेको, अनि त्यसपछि लिएर फेरि अब हामी सात भाइ हौँ सबै, अहिलेसम्म केही भएको थिएन। पछि फेरि कान्छीको यस्तो समस्या भइदिएको थियो, झन् कमजोर मान्छे भस्मै भइयो क्या चिन्ता। त्यही भएर पनि त्यस्तै छैन आफू पनि। अब धेरै चिन्ता नगर भनेको छु मैले त।
राति
सर हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम बुद्धिमान घरती,
हजुरको नाता के पर्नुभयो उहाँ?
मेरो दिदी कान्छी दिदी। हजुर,
नेपाल स्नेह काखले यसरी यहाँ उहाँलाई सबै सुविधा भनौँ जे होस् यहाँ राम्रोसँग राखेको छ कि कस्तो हजुरले फिल महसुस गर्नुभएछ?
एकदम म एकदम खुसी छु। अब यहाँ देख्दाखेरि तपाईँको चाहिँ हामीले त मेरो दिदी झन्डै एक वर्ष भइसक्यो हराएको, एक वर्ष भयो अरे।
यो फागुनमा एक वर्ष भयो।
अब हामीले त अब भेटिन्न होला, मरिसकेको थियो होला भन्ने लागेको थियो।
खोज्नु नि त हामी त मान्छे रोक्नु पर्पस पऱ्यो खोज्न।
अब अहिले हेर्दाखेरि तपाईँको चाहिँ अब हाम्रो तपाईँको चाहिँ यो स्नेह काखको जो एउटा चाहिँ नेपाल स्नेह काख भनेर तपाईँले एउटा चाहिँ युट्युबमा कार्यक्रममा हाल्नु हुँदो रहेछ, त्यो हेऱ्यो। त्यसपछि लिएर हामी त्यहाँ चाहिँ उसलाई देख्न पायौँ। त्यसपछि लिएर तपाईँहरूको नम्बर पनि
प्राप्त भयो।
प्राप्त भयो कोअर्डिनेसनबाट। अनि त्यसपछि जस खुसी छौँ, एकदम धेरै खुसी छौँ। राम्रो गरेर तपाईँको व्यवस्थापन गर्नुभएको रहेछ, उपचारदेखि लिएर खानपान बस्नु उठ्नु सबैको व्यवस्थापन राम्रो रहेछ, एकदम खुसी छौँ रहेछ।
यस्तो हाम्रो भोलि भोलि छोरा नाति पनाति शुद्ध शुद्ध राम्रै होस् भनेर त्यति देखेको छु मैले।
यो संस्थाको बारेमा कसैलाई भन्दाखेरि कसरी भन्न रुचाउनुहुन्छ अब?
म त यो तपाईँको चाहिँ धेरै यो संस्थालाई धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँको चाहिँ नि अब यसरी तपाईँको चाहिँ व्यवहारिक अवस्थामा भएका दाजुभाइ दिदीबहिनीहरू बच्चा बच्ची जो अवस्थामा अहिले हामीले यहाँ देख्यौँ, यस्तो अवस्थामा तपाईँको त्यस्तो अवस्थामा रहेका केटाकेटी अब दिदीबहिनी सबैले ल्याएर यहाँ तपाईँले उद्धार गर्नुभएको छ, एउटा सेवा दिनुभएको छ।
धर्म गर्नुभयो, भगवान् फर्किनु भयो,
तपाईँको यो त तपाईँको चाहिँ भन्नै नसकिने तपाईँको चाहिँ एकदम चाहिँ छैन, हेर्नुहोस् व्याख्या गर्ने यसको ठाउँै छैन। यो त तपाईँको चाहिँ धेरै खुसीको कुरा हो, यस्तो धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले।
भगवान् हुनुभयो हजुर, भगवान्ले सबै भेटायो। यो काठमाडौँको यस्तो भनसागर,
हस् त।
आमा नि भन्न चाहनुहुन्छ।
यस्ता काठमाडौँको भनसागरमा कसले भेटाउँ हजुर?
आमा, पहिला छ नि तपाईँको छोरी यस्तै हालतमा हुनुहुन्थ्यो कि अझै राम्रो हुनुहुन्छ अहिले?
नै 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 यस्तै केही थिइनँ।
राम्रो हुनुहुन्छ।
राम्री अहिले त राम्री भइ त, राम्री भई भगवान् हुनुहुन्छ, भगवान् भगवान् मेरो छोरीलाई भेटाइदिनु भयो, राखिदिनु भयो। यो धर्मले गर्दाखेरि छोरा नाति पनाति शुद्धलाई पनि राम्रै होस् भगवान्लाई पनि आज क्या भगवान् हुनुहुन्छ। मेरो छोरा भेटाउनु त भगवान् हुनुहुन्छ त, राखिदिने।
अब लगेर हजुरले चाहिँ होइन उहाँ हाम्रो दिपा दिदीलाई एकदम राम्ररी राख्न सक्नुहुन्छ?
त्यही त छ त, कहिले भाग्ने हो कि भन्ने डर त्यही त भनेका रे, कहिले भाग्ने कि कान्छे भाग्यो भने बर्बाद हुने हो कि नभाग्ले भन्दा भाग्दैन भन्छ क्या, त्यही पनि हेर नि भाग्यो भने।
दिपा दी, अब बाहिर निक्लिनु हुँदैन है घरबाट।
बाटोमा कस्तो डर लाग्दो हो कि होइन? छोरा मान्छेहरूले कति दुःख दियो, दियो कि दिएन?
डर लाग्छ। दियो।
दियो नि होइन? अब तपाईँ चाहिँ आमालाई हेरेर बस्नुहुन्छ कि हुन्न? आफ्नो आमालाई के गर्ने?
हो, बस्नु।
आमालाई
आमालाई सहयोग गर्ने,
स्याहार सुसार गर्ने।
स्याहार सुसार।
स्याहार गर्ने, माया लाग्छ, धेरै माया लाग्छ।
कति माया लाग्छ आमाको? धेरै लाग्छ। तपाईँ घरमा खुसी भएर बस्नु ल, हामी तपाईँको खुसी चाहन्छौँ होइन?
हजुर, बस्नु। हजुर।
तपाईँ खुसी भएर बस्नु, बेला बेलामा हामीलाई फोन गर्नु है।
हजुर।
हामीलाई सम्झिने कि नसम्झिने? गएपछि कति सम्झिने?
सम्झिने, मस्त सम्झिने होइन।
मस्ती सम्झिने हो।
हजुर त आमा जस्तै हुनुभयो नि भनौँ न।
आमा जस्तै हुनु।
हजुरले गर्दा त उहाँ अर्को जुनी जस्तै पाउनुभयो क्या उहाँले।
आमै भन्नुहुन्छ उहाँले।
आमाभन्दा झन् बढी हुनुभयो आमा।
यो त अर्को जुनी भन्नुपर्छ क्या, भगवान् हजुरहरूले अर्को जुनी दिनुभयो उहाँलाई।
अर्को
हरायो भनेको मान्छे हामीले माया मारिसकेको त थियो नि त उहाँलाई, तर हजुर
खोज्यौँ खोज्यौँ हजुर माया मारे।
अर्को जुनी दिनुभयो त्यसको
धेरै आशीर्वाद होस् आमाको हजुरलाई होइन। अनि हजुरहरू सबैले बेला बेलामा चाहिँ केयर गरिदिइराख्नु होला। अझै छिटो छिटोभन्दा छिटो मनोबिरामी होइन, उहाँ चाहिँ निको नै भइसक्नु भएको छ, त्यही पनि उहाँलाई चाहिँ अझै औषधि उपचारलाई तपाईँले हेरिदिनु भयो भने चाहिँ योभन्दा बेटर हुन सक्नुहुन्छ।
औषधि यहीले खाने औषधि गराउनु पर्छ कि खानुपर्छ कि अन्तमा गएर औषधि खानुपर्छ यसले?
औषधि त डक्टर
मनोरोगको औषधि हुन्छ, उहाँको कागज छ, त्यही अनुसार नै खुवाउनुपर्छ। अनि हामी एकदम खुसी छौँ। उहाँले हाम्रो दिपा दिदीले चाहिँ सबैलाई चिन्नु भएको छ, हामी एकदम खुसी छौँ।
कान्छी फुपू
हामीले उहाँलाई रेस्क्यु गर्दाखेरि सबैलाई थाहा छ कि हामीले चाहिँ उहाँलाई होइन अब्युजमा पर्दाखेरि दुईवटा छोरा, तिन चारजना छोरा मान्छेले चाहिँ लाछा लुच्छा पारेको अवस्थामा लिएर आएको थियौँ।
हो
तर आज चाहिँ त्यो टाइममा उहाँलाई थाहा नै थिएन कि उहाँ चाहिँ म बलात्कार हुँदैछु, यसको मिनिङ पनि थाहा थिएन।
कहाँबाट?
तर आज आएर आफ्नै फ्यामिली चिनेको देख्दा हामी एकदम खुसी छौँ र हजुरहरूले नि प्रयास गर्नुहोला, त्यो दिन चाहिँ फेरि नआओस् होइन। अनि आमाले चाहिँ अब आमा त है उहाँलाई होइन, उहाँलाई चाहिँ आमाको आवश्यक छ जस्तो हामीले देखाएका छौँ। तर पनि अब तपाईँ ले चाहिँ अलिकति विचार गरिदिनु होला अनि आशीर्वाद दिनु होला, आमाको आशिष लाग्छ, आशीर्वाद दिनु होला। अनि लगेपछि कसरी उपचार, अब उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ त हजुरले?
त्यही त छ, त्यही त बर्बाद भएको छ। हेर्नेले कहिले झुकाउने हो कि भन्ने डर त्यति छ।
तर हामी चाहिँ के चाहन्छौँ भने अब दिपाले हजुरलाई सेवा गर्न पाओस्। हामीले उसलाई यहाँनिर सबै कुराको ज्ञान दिने प्रयास गरेका थियौँ। अब हेरौँ कतिसम्म दिपाजीले, दिपा दिदी, हामी नामले बोलाउँछौँ कि, किनभने यो आफ्नो नाम पनि थाहा भइरहोस्, पुरानो कुराहरू याद आइरहोस् भनेर। दिपा, एक आमालाई एकदम राम्रोसँग हेर्ने है।
हजुर।
आमाको माया लाग्छ कि लाग्दैन?
लाग्छ, मस्त लाग्छ।
कति लाग्छ? मस्ती लाग्छ हो?
जन्मायो, हुर्कायो, पाल्यो।
ए जन्माएर उहाँलाई आमा भने अनि मलाई चाहिँ किन आमा भने त?
जन्माउनु भयो, हुर्काउनु भयो अरे, पाल्नु भयो अरे।
तपाईँ पनि आमा हुनुहुन्छ अरे।
हो आमा नै हो, तपाईँ पनि एउटा आमा हो कि उहाँ जन्माउने आमा नै तपाईँले उहाँको जुनी दिनुभयो के, अर्को जीवन दिनुभयो उहाँ नै हजुर नै तपाईँ आमा हो।
अर्को जुनी नि यो त मरेकी मान्छे।
दुईवटा आमा हुन्छ नि त मान्छेको, जन्माउने मात्रै ठुलो होइन कि उसलाई हुर्काउने, उसलाई पालन पोषण गर्ने। अब ऊ त एकदम मानसिक रूप मान्छे हो नि त, अहिले तपाईँले पूर्ण रूपमा ल्याउनु भयो, त्यो नै त ठुलो कुरा हो क्या हाम्रो लागि।
उहाँलाई दुःख परेको बेला नेपाल स्नेह काख, हामी श्रीन्या पोखरेल, हामी लगायत सबैले सेवा गऱ्यौँ। नेपाल स्नेह काख पनि आमा नै भयो, श्रीन्याजी पनि आमा नै हुनुभयो है।
हजुर हजुर आमा।
अनि जन्म दिने आमा त झन् आमै हुनुभयो, पहिलो भगवान् होइन। हामी सबै आज हामी यो फ्यामिली देखेर धेरै खुसी छौँ कि हिम्मत गरेर एउटा फ्यामिलीलाई म लान्छु भन्नुभयो। कति हाम्रो केसहरूमा चाहिँ आउँदा आउँदै फ्यामिली नै भागिदिनु भएको अवस्था पनि थियो होइन। तर आज हामी लान्छौँ भनेर यो हिम्मत तपाईँहरूले देखाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अबको दिनमा हामीले दिपालाई चाहिँ घरमा बसेर आफ्नो नियमित काम गरेको देख्न सकौँ, साँच्चीकै आमाकै सेवा गरेर उहाँको जिन्दगी बितेको देख्न सकौँ होइन। हामी सबैले प्रार्थना गरौँ र केयर पनि गरौँ भन्दै सबैलाई भन्न चाहन्छु, घरबाट मनोरोगीलाई चाहिँ थुन्ने मात्र होइन, हस्पिटलसम्म लाने। यसरी नै यस्तै फ्यामिली भेट्यो भने भोलि हामीले फोहोरको थुप्रोमा फेरि बलात्कार हुँदा हुँदै फेरि बाटोमा बच्चा जन्माउँदा जन्माउँदै कसैलाई भेट्ने छैनौँ। हाम्रो नेपाली स्नेही काखलाई सबैले प्रेम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र भवि इन्टरटेनमेन्टलाई चाहिँ अझ धेरै धन्यवाद, यो मौका दिनुभएको छ, फ्यामिलीसँग भेटेर होइन समाजलाई यो उदाहरण दिने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। वन्स अगेन सब्सक्राइब लाइक गरिदिनु होला, हामीलाई प्रेम गरिदिनु होला। Thank you so much.